लाई महिमा भएको होस्। आउनुहोस्, अब हामी ढिला नगरिकन 111 नम्बरको कोरसलाई पनि हामी गाउनेछौँ। सबैजना ताली बजाउँदै तपाईँहरूले गाउन सक्नुहुन्छ।
आज यो भोजन पनि कोरस पनि हामीले राम्रोसँगले गाउन सकेका छौँ। परमेश्वर उचालिनु भएको छ। आमेन। आउनुहोस्, हामी सबैजना एकचोटि मेरी क्रिसमस भन्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले सोह्राएन। आउनुहोस्, अब हामी ढिला नगरिकन हामी भजनतर्फ जानेछौँ। हामी 21 नम्बरको भजन गाएर प्रभुको जन्मदिनमा हामी उत्साह मनाउनेछौँ। आउनुहोस्, हामी 21 नम्बरको भजन गाउनेछौँ। सबैजना ताली बजाएर तपाईँहरू नाच्न सक्नुहुनेछ।
हुन्छ, हामी सबैजना मिलेर फेरि पनि 21 नम्बरको भजन गाउनेछौँ। भेडी है चर्दा नि चर्दा। आमेन। आउनुहोस्, हामी खुसी साथ होइन, खुसी मनाउँदै हर्ष मनाउँदै गाउनेछौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजन पनि हामीले राम्रोसँगले गाउन सक्यौँ। अब हामी आउनुहोस्, यसरी नै ढिला नगरिकन 35 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ। सबैजना तपाईँहरू नाच्न सक्नुहुनेछ, यो भजनमा रमाइलो गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी 35 नम्बरको भजन पनि क्रिसमसकै भजन छ। हामी सबैजना प्रभुको जन्ममा हामी रमाइलो गर्नेछौँ। आमेन।
आमेन।
के हो, खाना खानु भएको छैन क्या हो? स्वरै खोलिएन।
ओके, हामी फेरि पनि हेराना
सबैजनालाई जय मसीह, मेरी क्रिसमस।
जय मसीह, ह्याप्पी क्रिसमस।
परमेश्वरलाई महिमा भएको होस्। यो गीत पनि हामीले राम्रोसँगले गाउन सकेका छौँ। आउनुहोस्, अब हामी ढिला नगरिकन हामी 480 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ।
आउनुहोस्, हामी 480 नम्बरको भजनलाई हामी गाउनेछौँ।
आउनुहोस्, हामी फेरि पनि 480 नम्बरको भजन गाउँदै भन्नेछौँ, हाँसखेल गर्दै भनिदेऊ। हालेलुया। आज हामी खुसी हुनुहुन्छ त खोइ? हात उचाल्नुहोस् है, खुसी हुनुहुन्छ भने। हालेलुया। ओके।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजन पनि हामीले राम्रोसँगले गाउन सकेका छौँ। आउनुहोस्, अब हामी ढिला नगरिकन 291 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ। अनि यो पछि हामी लगत्तै वर्सिपमा जानेछौँ।
नै पाउनुभयो होला। 291 नम्बरको भजन गाउँदै हामी प्रभुलाई महिमा दिनेछौँ। आउनुहोस्, हामी सबैजना गाउनेछौँ 291 नम्बरको।
हुन्छ, हामी फेरि पनि वनपाखा गुन्जाइदेऊ है भन्दै 291 नम्बरको भजन गाउनेछौँ। हामी गाउनलाई तयार हुनुहुन्छ त? सुनेन मैले।
हालेलुया। परमेश्वरलाई महिमा भएको। यो गीत पनि हामीले राम्रोसँगले गाउन सकेका छौँ। आउनुहोस्, अब हाम्रो आज कार्यक्रमहरू धेरै नै छ, तसर्थ हामी अगाडि भागमा जानेछौँ। हामी वर्सिपको भागमा जानेछौँ। वर्सिपको भागमा जानुभन्दा पहिला हामी जीवित वचनलाई पाठ गर्नेछौँ। आउनुहोस्, तपाईँहरू सबैजना आफ्नो ठाउँमा खडा हुनुहोस्। हामी भजन सङ्ग्रह 150लाई पाठ गरेर हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 150लाई हामी सबैजनाले भनौँ। म अरू पढ्नेछु, तपाईँहरूले प्रशंसा गर, प्रशंसा गर भन्नुहोस्। परमेश्वरको वचनमा भनेको छ, हरेक प्राणीले मेरो नाउँमा घुँडा टेक्नुपर्छ। हरेक प्राणीले मेरो नाउँमा प्रशंसा चढाउनु पर्दछ। आमेन। आउनुहोस्, हामी ढिला नगरिकन हामी यहाँ परमप्रभुको प्रशंसा भनेर शीर्षकमा लेखिएको छ। हामी सबैजना, म पढ्नेछु, तपाईँहरू सबैले चर्को स्वरले प्रशंसा गर भनेर सबैले भन्नुहोस् भनेर म अनुरोध गर्नेछु। आउनुहोस्, हामी सबैजना भन्नेछौँ। म पाठ गर्नेछु। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा,
प्रशंसा गर,
उहाँको महिमामय आकाशमा उहाँको
प्रशंसा गर,
शक्तिशाली कार्यहरूका निम्ति उहाँको,
प्रशंसा गर,
उहाँको उत्कृष्ट मान्यताको निम्ति उहाँको
प्रशंसा गर,
तुराई बजाएर उहाँको, वीणा र सारङ्गी बजाएर उहाँको, खैँचडी र नादका साथ उहाँको,
प्रशंसा गर, प्रशंसा गर, प्रशंसा गर,
तार बाज्ने बाँसुरी बजाएर उहाँको,
प्रशंसा गर,
झ्यालीका झङ्कारका साथ उहाँको,
प्रशंसा गर,
गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको,
प्रशंसा गर।
सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
परमप्रभु परमेश्वरको प्रशंसा गरोस्।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो भजन वचनमा भने जस्तै सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्नुपर्दछ। आमेन। हामी सबै सास हुने हरेक प्राणीमा भरेका छौँ। हामी प्रभुको प्रशंसा महिमा गर्नेछौँ। आउनुहोस्, यो समयमा क्वायर टिमलाई दिनेछु।
हुन्छ, फेरि पनि सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो न्यानो अभिवादन अनि जय मसीह। आउनुहोस्, हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। अब हामी 60-61 नम्बरको कोरस गाउँदै उहाँको महिमा गर्नेछौँ। आमेन।
आमेन।